नमस्कार, हामी जीटीए कर्मचारी संगठन केन्द्रीय टोली र आज हामी जीटीए कर्मचारी संगठन केन्द्रीय टोली मार्फत केही हाम्रो सदस्यहरूको निम्ति एउटा जानकारी दिन लागिरहेछौँ। विशेष आज हामीले सुकुनाको यस सामुदायिक भवनमा जीटीए कर्मचारी संगठन कर्मचारीहरूको विषयवस्तु लिएर हामीले यहाँ एक सभा आयोजन गऱ्यौँ र सभामा सम्पूर्ण केन्द्रीय समितिहरूको सदस्यहरूको उपस्थिति रहेको थियो र धेरै लामो सभा र धेरै बहस भएपछि जीटीए कर्मचारी संगठन केन्द्रीय टोली निम्न एउटा प्रस्तावहरू लिएर हामी आएका छौँ र यस प्रेस मार्फतै हामी सो जानकारी गराउन लागिरहेछौँ। विशेष गत तारिक 24 नोभेम्बरको दिन हुने हाम्रो स्थापना दिवस जो केही कारणवश र हाम्रा आदरणीय जीटीएका प्रमुख कार्यपाल श्री अनित थापाज्यूको अलिक व्यस्त समयले गर्दाखेरि हामीले पोस्टपोन गरेका थियौँ त्यो कार्यक्रमलाई र सो स्थापना दिवस गर्न भनी आज हामीले सभामा धेरै बहस गरेपछि सम्पूर्ण कर्मचारीहरूको मतलब केन्द्रीय टोलीहरूको परामर्श लिएर आगामी दिसम्बर महिनाको 22 तारिकको दिन उक्त स्थापना दिवस कार्यक्रम हामीले दार्जिलिङको गोर्खा रंगमञ्च भवनमा गर्ने निधो गरेका छौँ र सम्पूर्ण कर्मचारीहरूलाई हामी यस प्रेस मार्फत, यस मिडिया मार्फत हामी जानकारी गराउँदछौँ। आगामी 22 तारिकको दिन जीटीए कर्मचारी सङ्गठनको दोस्रो स्थापना दिवस भव्यताको साथमा दार्जिलिङ रंगमञ्च भवनमा सम्पन्न हुनेछ र अन्य विषयहरूमा पनि हामीले धेरै चर्चा परिचर्चा गरेपछि हामी र जीटीए कर्मचारी सङ्गठनको केन्द्रीय टोली आगामी 2023 को जनवरी महिनाको पहिलो सातामा नै कलकत्ताको निम्ति पनि प्रस्थान गर्नेछौँ र हाम्रो कर्मचारीहरूको जति पनि दस्तावेजहरू अहिले कलकत्तामा कुन कुन अफिसतिर कुन एउटा स्तरमा कुन अवस्थामा छ सो सबैलाई एउटा निहाल्नका निम्ति र त्यहाँबाट आएपछि हामी जीटीए चिफसित यस विषयवस्तुमा हामी उहाँलाई पनि अवगत गराउनको लागि हामी सम्पूर्ण मतलब जीटीए कर्मचारी हितार्थ आगामी 2023 को जनवरीको पहिलो सातामा हाम्रो केन्द्रीय टोली कलकत्ताको प्रस्थान गर्नेछ।